संवाद अलास्काबाटै सुरु गरौँ। तपाईँ युक्रेनमा पढेको, रुसमा पढेको, अमेरिकामा पढेको, यी तिनटै भाषा जान्ने पनि व्यक्ति हुनुहुन्छ। त्यसैले यो संवेदनशील भूराजनीतिक क्षेत्रमा भएको वार्तालाई रणनीतिक र कूटनीतिक रूपमा कसरी हेर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ, कसरी बुझ्नु भएको छ, त्यहाँबाट सुरु गरौँ न।
तपाईँले अमेरिका रुस दुई ठाउँमा पढे, रुसी भाषा पनि बोल्ने, युक्रेनमा पनि पढे हो मैले, अमेरिका पनि पढे। मेरो अमेरिकाको ड्राइभिङ लाइसेन्स अलास्काको छ।
ए,
त्यसको लामो कारण छ, त्यतापट्टि नजाउँ है। मुख्य कुरो अहिले हामीले बुझ्नुपर्ने र यो सुरुमै म भन्न चाहन्छु, अहिले जे भइरहेछ त्यो बुझ्नलाई हामीहरूले यो सिएनएन बिबिसीको भाष्यभन्दा पर गएन भने केही बुझिँदैन। अहिले मान्छे अलमल ए के हो भनेर चाहिँ जुन भन्छन् नि, त्यो अलमल हुने पनि ठाउँै छैन। प्रश्न चाहिँ के भइरहेछ, त्यो अलास्कामा किन भयो होइन, यो कसरी आयो भन्ने कुरो। अब त्यता जान चाहिँ अब हामी अगाडि पनि छलफल गरौँला, धेरै बुझ्छन् होइन, तर एउटै कुरो म भन्छु कि धेरै लामो पहिले नभनिकन। अब अलास्कामा जे पुटिन र चाहिँ नि ट्रम्पको भेटघाट भयो है, ए पुटिनले भनेको कुरा सबभन्दा छ, किन पहिले त पुटिनले युनाइटेड अरब एमिरेट्समा पनि युएईमा पनि हुनसक्छ यो वार्ता भनेर त भनिसकेको थियो नि, वार्ता हुने भनेर।
पक्कै
तर चाहिँ अचानक यिनीहरूले अलास्का भने है, यो दुवैको सहमति नभइकन हुँदैन क्या होइन। तर यसमा इन्ट्रेस्टिङ के छ भने अलास्का भनेको त त्यो रुस जार साम्राज्यको चाहिँ एउटा भाग थियो है।
हो,
1866-67मा चाहिँ नि रुसी जारले $7 मिलियन, अब त्यो बेला त ठुलो थियो होला, तैपनि त्यो एकदम सस्तो भन्ने गएको थियो, ले चाहिँ अमेरिकालाई बेचेको थियो है। सिवर्ड भन्ने अमेरिकाको चाहिँ नि आन्तरिक के अरे गृहमन्त्री भन्नु पऱ्यो हाम्रो भाषामा थिए, त्यसलाई चाहिँ सिवर्डको बेकुफी, त्यस्तो ठाउँ किनेर $7 मिलियन किन खर्च गरे भने अमेरिकामा पनि विरोध भएको थियो। हेर्नु चाहिँ त्यो सिवर्ड्स फली भन्छन् त्यसलाई क्या, अलास्कालाई है। तर पछि चाहिँ त त्यहाँ यति तेल र यति चाहिँ नि खनिज पदार्थ र अनेक भेटियो, त्यो $7 मिलियन त के पनि होइन भने अहिले रुस चुकचुकाउनु पर्ने स्थिति भने जस्तो भएको छ क्या होइन। तर पनि अब एउटा त भनिहालौँ, रुसले त्यो लिनु भनेको चाहिँ नि पुटिनले भने कारण चाहिँ सबभन्दा सही छ, सायद ट्रम्पलाई उसले कन्भिन्स गरेको त्यही हो है। रुस र अमेरिका त छिमेकी हुन् नि, त्यहाँ जम्मा 5 हो कि 7 कति कति 30 किलोमिटर कतिको चाहिँ नि उनीहरूको चाहिँ त्यहाँ बेरिङ स्ट्रेटमा त्यो समुद्रले उगेको छ भनेपछि उनीहरू त दुई छिमेकी हुन् क्या, रुस र अमेरिका साँच्चै भने छिमेकी हुन्। त उनको भनाइ के छ भने हामी यो दुई बिचको वार्ता हो, यो समस्या हामी दुई बिचको पहिले र युक्रेन मात्रै होइन भन्ने उसको उनीहरूको पहिलेदेखि थियो है। के थियो भनेदेखि यो त आणविक शक्ति राष्ट्र हुन् दुइटै सबभन्दा ठुला है। अब जर्ज बुसदेखि ओबामादेखि यो ट्रम्पसम्म यिनीहरूले नचाहिने काम के गरेका छन् भने जुन सोभियत सङ्घ रुस हुँदैखेरिको टाइमदेखिको र रोनाल्ड रेगनको टाइमदेखि इत्यादिको त्यहाँ चाहिँ नि जुन आणविक त्यो हतियारका सन्धिहरू थिए नि होइन, कति राख्ने कति नराख्ने, विश्वमा शान्ति होस् आणविक युद्ध नहोस् भन्नलाई, त्यो सबबाट अमेरिका चाहिँ नि एकपछि अर्को हटेको छ, बुसबाट ओबामाबाट ट्रम्पबाटै है। त रुसको भनाइ के छ भने अब त रुससित त जुन हतियार उसले अहिले विकास गरेको छ त्यो अमेरिकासित छैन अहिले। त्यो अरेस्निक मिसाइल भन्ने यति छिटो जान्छ त्यो होइन, ध्वनिभन्दा चाहिँ 10 गुणा बढी छिटो जान्छ, त्यसलाई रोक्न सक्ने अमेरिकासित क्षमतै छैन अहिले होइन। त यस्ता यस्ता कुरा छन्, भोलि गएर आणविक युद्ध भयो भने त दुइटैलाई हानि गर्छ। त्यसैले रुस र अमेरिका बिच कुरा गर्नुपर्ने धेरै कुरा छन्। युक्रेन एउटा चाहिँ नि साँच्चै भने साइड सो मात्रै हो भन्ने जुन चाहिँ नि रसियनहरूले भन्दै आएछन्, त्यसमा ट्रम्प सहमत किन देखिया छ भनेदेखि चाहिँ नि र अलास्का छान्नुमा चाहिँ त्यो कारण छ कि चाहिँ नि अमेरिकामा पनि अहिले समस्या के छ भने ऋणको भार छ 37 ट्रिलियन, ट्रिलियन भने 12वटा शून्य, तपाईँ गर्नु हामी गर्न सक्दैनौँ त्यस्तो होइन। त्यत्रो ऋणको भार छ जसको ब्याज तिर्नमा नै अमेरिकाको रक्षा बजेटभन्दा बढी त ब्याजमा जान्छ। र अमेरिकाको रक्षा बजेट मैले धेरैचोटि भनिसकेँ, त्यो भेटाउन सक्नुहुन्छ। अरू 9वटा 10वटा सबभन्दा ठुला शक्ति राष्ट्रमध्ये अमेरिका एक नम्बरमा छ, त्यसपछि रुस, चिन, भारत, यी सबै टर्की सर्की यी सबै जुन ठुला राष्ट्रहरू छन् तल 9वटा, तिनको यो रक्षा बजेटभन्दा बढी अमेरिकाको रक्षा बजेट बढी छ हेर्नुहोस् है। र त्यो अमेरिकाको त्यो रक्षा बजेटभन्दा बढी उसको चाहिँ नि अहिले ऋण तिर्नुपर्ने ब्याज छ। पछि यो धान्न सक्ने स्थिति छैन कि अमेरिकाको, यो ट्रम्पले बुझाएको छ। ऊ त मेक अमेरिका ग्रेट अगेन भनेर आयो हो नि होइन, किन अमेरिका त धस्किँदैछ भन्ने त बुझ्या हो र सबैले बुझाएको छन् त्यहाँ होइन।
हो, अमेरिका फर्स्ट भनेर आएको हो।
त यो कुरोमा अहिले यो बेकारमा युक्रेन, अब यो कुरो ट्रम्पले मात्रै होइन, उसको भाइस प्रेसिडेन्ट जेडी भ्यान्सले पनि प्रष्टै अस्ति युरोप गएर भनिदिइसके, यो हामी एक पैसा पनि अब खर्च गर्ने पक्षमा छैन, यो गर्छौ भने तिमी युरोपमा भएको घटना हो, यो युरोपी तिमीहरूले नै हेर भनेर मार्को रुबियो परराष्ट्र सचिव यी सबैले भनिसक्यो क्या। त्यसैले त्यहाँ अलास्कामा छान्नु चाहिँ कारण के छ भने पहिले रुस र अमेरिका नै अब के गर्ने अगाडि भन्नेमा एक किसिमको चाहिँ नि अन्डरस्ट्यान्डिङमा आउनु पर्यो है। अब यहाँ अमेरिकी या सिएनएन बिबिसी खालका चाहिँ नि यो डेमोक्रेटिक पार्टीहरूका चाहिँ हावा चाहिँ नि कस्तो भने ए त्यहाँ चाहिँ एग्रिमेन्ट हुने, सिज फायर हुने भने। अब यसमा प्रष्ट थियो क्या, अब यो पुटिन त यसमा यति प्रष्ट छ र अहिले मात्रै होइन धेरै अगाडिदेखि उसले भनेको छ, ऊ सिज फायरमा चाहिँ उसले विश्वास गर्दैन, युद्ध विराम भन्ने कुरा। उसले के भनेको छ भने हामी युद्ध अन्तमा विश्वास गर्छौँ र सिज फायर युद्ध विराममा किन गर्दैन भने योभन्दा अगाडि गरेको सिज फायर है मा उसलाई धोका भएको छ। कसबाट भएको छ भने अन्जेला मर्केल जर्मनीको, फ्रान्सवा होलान्ड फ्रान्सको र चाहिँ नि बोरिस जोन्सन, यी तिनटैले चाहिँ नि त्यो मिन्स्क एग्रिमेन्ट र पछि इस्तानबुल एग्रिमेन्ट जुन भइसकेको थियो होइन सन् 2022मै होइन र 22भन्दा अगाडि मिन्स्क एग्रिमेन्ट, त्यो सबैबाट चाहिँ अन्जेला मर्केल र फ्रान्सवा होलान्डले त भनेकै छन् यो हामीले चाहिँ साँच्चै भने रुसलाई झुक्क्याउन मात्रै गरे हो यो, ताकि चाहिँ नि युक्रेनलाई युद्ध सामग्री र ट्रेनिङ सबै गरेर रुसमाथि आक्रमण गर्न तयार गर्न भनेर हामीले गरे, यो टाइम बाई गरे, यो 8 वर्ष जति जुन हामीले टाइम बाई गऱ्यौँ त्यसमा युक्रेनलाई बलियो गर्न भने त उनले भनेका छन्। अब यो भनिसकेपछि
त्यसो भए यो प्रक्सी वार मात्रै हो त?
यो युक्रेन र रुस युद्धै होइन, यो नेटो रुस युद्ध हो यो है, जसमा चाहिँ नेपाललाई चाहिँ हामी नेपालीहरूले लिनुपर्ने एउटै चाहिँ नि यसको पाठ के छ भने युक्रेन कसरी नहुने, युक्रेनलाई चाहिँ एउटा चाहिँ प्यादा बनाएर प्रयोग गरेर रुसको विरुद्ध यी नेटो राष्ट्रहरूले प्रयोग गरे हुन् र अमेरिका पनि त्यसमा बाइडेन हुन्जेलसम्म संलग्न थियो। र यो युक्रेनको चाहिँ नि यो युद्ध भनेको चाहिँ नि बाइडेन परिवारको भ्रष्टाचारसित पनि चुर्लुम्मै चाहिँ नि डुबिएको छ त्यो कुरो क्या, त्यो हो कुरो क्या।